यो चाहिँ लेबनानबाट पठाउनु भएको कृष्ण कुमारी कार्कीजीले।
समातन
हात कसरी काट्यो?
हात यो चाहिँ
खाने हो यामु ए कान्छा, खाने हो यामु ए, कम्मरमा पोको निधारमा डोको ओठैमा हँसौली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे।
अनि त्यस्तो हुँदै भएन भने पाउँदैन पाउनु।
न त्यस्तो त होइन, अब भन्न सकिँदैन।
होइन, त्यस्तो हुँदैन।
तपाईँको के छ योजना? दसैँ वर्षपछि पाउने हो?
त्यस्तो त भन्न सकिँदैन, ठ्याक्कै त भन्न सकिँदैन, थाहा छैन। पहिला त अब सानोमा जे पनि खाइन्छ होइन, गुसो पनि खाइन्थ्यो होला।
गु समेत खाइन्छ होइन सानोमा त, गु समेत खाइन्छ होइन सानोमा त।
के हुन्छ?
अब त्यो त जाँड त केही होइन।
खाने चिजै हो होइन। अन्त त बिहे गरे बखत र प्रतिभाले यसरी धुमधामका साथ पञ्चबाजा बजाएर भयो बिहे भन्ने कुरा आएको थियो कि।
अब मिडियाहरूले त जे पनि हालिदिन्छ नि, हाम्रो लागि भयो नि त, अब अरूको लागि अब जो सिन्दुर चाल्नै पर्छ होइन। बिहे त हुन्छ, किन नहुनु होइन, बिहे त हुन्छ।
अब बिहे नगरे नि तपाईँहरू आखिर सँगै बस्नु भएको छ, श्रीमान श्रीमती भइहाल्यो।
अब छिटो आएर हाम्रो विवाह गरिदिनु होला भन्न चाहन्छु।
ससुरालीबाट कुनै अब्जेक्सन, त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो केही छैन?
अब त्यस्तो त धेरै छन् होइन, नभनौँ।
तपाईँहरू चाहिँ प्रहरी चौकीसम्म जानुभएको थियो होइन?
हजुर।
त्यही नै भनौँ न, अब नरमाइलो त्यही भनौँ।
रमाइलो भएको थियो प्रहरी चौकीमा। प्रतिभाजी भन्दा राम्रा छन् सालीहरू।
छैनन्।
छैन,
अब सिन्दुर चाहिँ हालियो तर माथि चाहिँ हालिएन, यहाँसम्म मात्र थियो, कपडासम्म।
यहाँ थिएन, यहाँसम्म थिएन, यहाँ थियो, यहाँ माथि थियो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। आज हामीसँग कुराकानी गर्नको लागि पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा आएको एक जोडी छ, बखत बिष्ट र प्रतिभा चौधरीको जोडी। उहाँहरूबीच आज हामी विशेष गरी फेरि पनि कुराकानी गर्नेछौँ। योभन्दा अगाडि पनि थुप्रै उहाँहरूसँग सम्बन्धित भिडियो सामग्रीहरू तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। अहिले भने खास गरी उहाँहरूलाई वैदेशिक रोजगारीको लागि नेपालबाट विदेशी भूमिमा बसेकी एकजना नेपाली चेलीले आर्थिक सहयोग पठाएकी छिन् र त्यो सहयोग रकम पनि हामी यही कुराकानीको क्रममा उहाँलाई हस्तान्तरण गर्नेछौँ। दर्शकवृन्द, कृष्ण कुमारी कार्की जो लेबनानमा रहेर रोजगारीको काम गरिरहनु भएको छ, पोखराबाट वैदेशिक रोजगारीको लागि लेबनान जानुभयो र लेबनानमै कार्यरत रहेको बेलामा उहाँले यो जोडीलाई केही आर्थिक सहयोग गर्नुभएको छ। त्यो सहयोग तपाईँहरूको अगाडि हामी बखत र प्रतिभाजीलाई संयुक्त रूपमा हस्तान्तरण पनि गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ केही रमाइला कुराकानी गरौँ। लामो समय भएको छ गफ नगरेको पनि है। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
आरामै छौँ।
ट्युनिङ मिलाएर बोल्न थाल्नुभयो रहेछ त, एउटै टकटक एकैचोटि के है।
हजुर।
जाडो भएको छ क्या बखतजीलाई?
छैन
किन टोपी लाउनु भएको?
त्यत्तिकै अब
हात कसरी काट्यो?
जाडै भएछ
हात यो चाहिँ तरकारी काट्दाखेरि
तरकारी काट्दाखेरि।
तरकारी तपाईँले काट्ने, भात तपाईँले पकाउने हो?
त्यस्तै भनौँ,
ठिक छ। अब खासै गर्नुपर्ने कुराकानी त केही छैन, तपाईँहरूसँग सम्बन्धित सबै कुराहरू लगभग आइ नै सकेको छ होइन। तैपनि अलिअलि त गफ गर्नै पर्यो। बखतजीले कतिको काम गर्नुहुन्छ भान्सामा, खानासाना बनाउन यताउता गर्न?
अब कहिलेकाहीँ मात्र भनौँ।
हो, के भात पकाउनुहुन्छ उहाँले?
हजुर। त्यस्तो त सक्नुहुन्न।
किन अग्लो छ क्या हो किचन?
हजुर।
तरकारी काट्नुहुन्छ?
कहिलेकाहीँ।
कहिलेकाहीँ काट्नुहुन्छ, काट्ने बेला हातै काटिदिनुहुन्छ होइन?
त्यस्तै भनौँ।
अनि उहाँलाई प्रतिभाजीलाई सहयोग गर्नु पर्दैन त खाना पकाउने बेलामा यताउता?
कहिलेकाहीँ गरिन्छ,
अरू बेला चाहिँ के गर्नुहुन्छ त? कहिलेकाहीँ मात्रै गरेर।
अरू बेला त्यस्तै भनौँ।
अचेल जाडोको टाइममा सुत्ने।
जाडो छ त्यही हो।
तपाईँ चाहिँ सुतिराख्नुहुन्छ, तपाईँ उठेर भात पकाउनुहुन्छ?
हजुर।
कान्छो उठ भात पकाउनु पऱ्यो भन्नु नि।
त्यस्तो भन्दैन।
किन?
उहाँलाई त्यति धेरै उ लाग्छ होइन, त्यहाँ सर्दी पनि धेरै लाग्ने रहेछ होइन, अनि त्यसै कारण नि उठाउन मन पनि लाग्दैन।
माया गर्नु पऱ्यो नि त, मायाको तातोले सर्दी सर्दी सबै भएको छ होइन बखतजी? प्रतिभाजीले कतिको माया गर्नुहुन्छ तपाईँ?
धेरै गर्छन्।
कति कति क्विन्टल,
अब त्यो त भन्नै सक्दैन, जोख्न पनि सकिँदैन।
कति क्विन्टल माया गर्नुहुन्छ बखतजीले?
त्यो त भन्न सकिँदैन कति हो कति।
आफूले गरेको माया थाहा हुन्छ नि, कस्तो भन्न नसक्ने।
माया त कति हो कति, कति गर्छु कति गर्छु भन।
तपाईँ चाहिँ कति गर्नुहुन्छ नि प्रतिभाजीले?
धेरै गर्छु,
कति
भन्न सकिँदैन।
भन्नु पऱ्यो? 10 क्विन्टल, 100 क्विन्टल, 200 क्विन्टल भन्दै भइहाल्यो नि, धेरै नै हुन्छ नि होइन? ठिक छ, तपाईँहरू कति वर्ष भयो सँगै बस्न थाल्नु भएको?
वर्ष भएन, 7-8 महिना भयो।
जम्मा 7-8 महिना भयो।
हजुर।
ए, वर्षौँ बित्यो जस्तो लाग्छ त। यो 7-8 महिनाको बिचमा नि बखतजी तपाईँहरू सँगै बस्न थाल्नुभयो, सबैभन्दा रमाइलो क्षण यो 7-8 महिनाको बिचमा सम्झाउनु पर्यो भने कुनै?
त्यस्तै घुमेको खाएको बसेको त्यही।
कहाँ घुमेको, के खाएको, कहाँ बसेको भन्नु पर्यो नि।
त्यही गाउँ गएर अब रमाइलो गरेको ससुरालमा।
ए, ससुरालमा के घोङ्गी खानुभयो?
हजुर,
खायो।
खायो।
घोङ्गी खान तपाईँलाई पहिल्यैबाट आउँथ्यो?
आउँथ्यो पहिलादेखि। पहिला एकचोटि खाएको थिएँ सानोमा, गाउँ हुँदाखेरि,
एकचोटि।
ए,
आफ्नै गाउँमा हुँदाखेरि सानोमा खाएको थिएँ।
अनि नरमाइलो बैराग लागेको?
त्यो त कति छन् कति छैन अब भन्नै मिल्दैन।
रमाइलो भन्दा नरमाइलो धेरै छ क्या?
धेरै छ, रमाइलो पनि नरमाइलो पनि ठिक ठिकै।
ए, भनिदिनु न एउटा नरमाइलो प्रतिनिधि नरमाइलो घटना के जुन भन्न मिल्ने हो त्यो चाहिँ।
त्यस्तो त केही होइन, छैन, नभनौँ होला। त्यति याद पनि छैन, नभनौँ होला।
ठिक छ, नभन्नुहोस्, तपाईँको त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, नभन्न पनि पाउनुहुन्छ। प्रतिभाजीको धेरै रमाइलो भएको पल?
त्यही गाउँ गएको,
घोङ्गी खाएको?
घोङ्गी खाएको, नाचेको, गाएको सबै।
कुन गीतमा नाच्नुभयो?
गीत अब के भन्नु, नाच्नु चाहिँ नाच्यो, गीत झरी याद भएन।
थिए के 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 बजाएको थियो त्यहाँ, है डिजे बजाइदे डिजे बजाइदे भन्ने के के हो के हो
डिजे वाला दाजु मेरो गाना बजादियो क्या?
त्यो होइन।
त्यो होइन,
टङ्क बुढा थोकीको हो कि टङ्क तिमिल्सेनाको गीत?
टङ्क तिमिल्सिनाको? ए, त्यो गीत
टङ्क तिमिल्सेना कि टङ्क बुढा थोकी? होइन, टङ्क बुढा थोकी त होइन, टङ्क तिमिल्सेना है कि बुढा थोकी नै,
तिमिल्सिना हो त?
मलाई थाहा भएन। भयो।
तिमिल्सिना।
तिमिल्सेना, टङ्क तिमिल्सेना र टङ्क के टङ्क तिमिल्सेना नै हो।
ए, उहाँको गीतमा चाहिँ रमाइलोसँग नाचियो।
यस,
अनि प्रतिभाजी सबैभन्दा रिस उठेको क्षण, नरमाइलो बैराग लाग्दो पल त्यस्तो कुनै?
अब त्यस्तो त धेरै छन् होइन, नभनौँ।
तपाईँहरू चाहिँ प्रहरी चौकीसम्म जानुभएको थियो होइन?
हजुर।
त्यही नै भनौँ न अब, नरमाइलो त्यही भनौँ।
रमाइलो भएको थियो प्रहरी चौकीमा नि। तपाईँको केही गल्ती नै थिएन, तपाईँहरूलाई के को मतलबै भएन नि।
त्यही पनि अब बेइज्जत त भयो नि अब, जे होस्।
नभन्नु नभन्नु
होइन।
जे हो त्यो त सबैले थाहा पाइसक्यो त नि, के को यस्तो यस्तो दिइरहेको। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ? केमा व्यस्त हुनुहुन्छ?
अब त्यस्तो केही छैन, बसी बसाउनै छ।
बखतजीलाई पकाउने खानिदिने भन्दा मतलब खाना पकाएर बखतजीलाई दिने भने फेरि बखतजीलाई पकाउने।
त्यस्तै, अरू केही छैन।
अनि बखतजी हजुर
मेरो पनि केही छैन, कहिलेकाहीँ सुटिङमा गइन्छ, नभए त्यसै बसी बसौँ। अब चाहिँ प्रोग्राममा जाँदैछौँ,
कुन कुन कार्यक्रम
स्टेज प्रोग्राम,
कहाँ नि?
राजापुर।
राजापुर कैलाली।
ए, कहिले
भोलि जान्छौँ होला,
ससुराली पसेर आउने हो क्या त फेरि?
के हुन्छ हेरौँ अब, भन्न सकिँदैन। जान्छौँ होला सायद दुवैजना।
दुवैजना कि एकजना? ए, अनि तपाईँको घरतिरबाट फोन आउने, घर बोलाउने त्यस्तो काम भएको छैन?
त्यसो भए मोबाइलै छैन, मोबाइल नम्बर पनि पहिलाको नम्बर थियो, त्यो पनि ब्लक भइसक्यो, अब मोबाइल पनि छैन।
ए,
मोबाइल भन्दा पनि अब नम्बर छैन, पहिलाको नम्बर छैन, त्यसैले कन्ट्याक्ट छैन, कसैसँग कन्ट्याक्ट छैन आजभोलि।
ससुरालीमा त पुरै मेजमानी भयो होला होइन?
जस रमाइलो भयो।
सालीहरू छन् कि
सालीहरू छन् तर त्यति घुलमेल छैन,
कति हुन् कति
प्रतिभाजी भन्दा राम्रा छन् सालीहरू?
छैनन्।
छैन।
सालीको कुरा गर्दा लजाए पखत भनेर हाल्नुपर्छ टाइटल।
होइन,
अनि बिहे कहिले गर्ने हो? प्रतिभाजीलाई सोध्नु, कहिले बिहे हुन्छ कि हुँदैन तपाईँहरूको? अब के यत्तिकै यत्तिकै हो?
यत्तिकै त होइन, हुन चाहिँ हुन्छ होइन, अब टाइम लाग्छ।
हुन्छ कि?
बिहे त हुन्छ किन नहुनु होइन, बिहे त हुन्छ।
अब बिहे नगरे नि तपाईँहरू आखिर सँगै बस्नु भएको छ, श्रीमान श्रीमती भइहाल्यो।
त्यो पनि अब हाम्रो लागि भयो नि त, अब अरूको लागि अब जे सिन्दुर चाल्नै पर्छ होइन, हाल्ने हो। अब बुवा मम्मी आएपछि चाँडै हाल्ने।
बुवा हजुर।
सिउन त खाली छ अहिले। ठिक छ, ठिक छ। अस्ति बिहे भयो भन्ने आएको थियो त्यो एउटा भिडियो।
त्यो त अब म्युजिक भिडियो मात्र हो, पञ्चबाजा भन्ने विमल अधिकारी दाइले गराउनु भएको थियो, अनि त्यो चाहिँ म्युजिक भिडियो मात्र हो, त्यस्तो केही होइन।
अन्त त बिहे गरे बखत र प्रतिभाले यसरी धुमधामका साथ पञ्चबाजा बजाएर भयो बिहे भन्ने कुरा आएको थियो कि मान्छेलाई, हामी त बिहे भएछ कि भनेर।
अब मिडियाहरूले त जे पनि हालिदिन्छ नि, त्यही त हो नि। बिहे चाहिँ भएको छैन, कोठा त सरेको हो, कोठा त सरेको
सर्यो होइन, कोठा सर्यो भन्ने त ठिक रहेछ नि, आखिर सर्यो नि कोठा त।
ठिक।
म्युजिक भिडियोमै भए पनि विवाह चाहिँ भयो।
हजुर, म्युजिक भिडियो
म्युजिक भिडियोमै हाल्न त सिन्दुरै हाल्नु भयो होला नि होइन?
त्यस्तो
त्यस्तो होइन, अब सिन्दुर चाहिँ हालियो तर माथि चाहिँ हालिएन, यहाँसम्म मात्र थियो, कपडासम्म।
यहाँ थिएन, यहाँसम्म थिएन, यहाँ थियो, यहाँ माथि थियो।
हाल्दै भए भइहाल्थ्यो नि त, त्यहीँ खर्च पनि कम हुन्थ्यो।
होइन।
त्यो होइन, अब बुवा मम्मीको इन्तजारमा बस्छ छौँ भनौँ।
बुवा मम्मीले यो भिडियो हेर्नुभयो रहेछ भने के भन्न चाहनुहुन्छ? म्युजिक भिडियोमा त विवाह भइसक्यो बुवा होइन, अब वास्तविक बिहा गर्न बाँकी छ, आउनु होला भन्ने हो कि के हो?
मम्मी बुवा
अब यो भिडियो हेरेपछि मम्मी बुवाले होइन अब चाँडै आउनु होला होइन, अब हाम्रो बिहे गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ सासु ससुरालाई के?
अब छिटो आएर हाम्रो विवाह गरिदिनु होला भन्न चाहन्छु।
ससुरालीबाट कुनै अब्जेक्सन, त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो केही छैन?
त्यस्तो छैन, राम्रो छ।
राम्रो छ।
हजुर,
के के खानुभयो ससुराली गएर?
मासु खाइयो अनि माछा खाइयो, घोङ्गी खाइयो।
ल सिकाइरहनु भएको छ, नखाएको कुरा नि खायो भन्नु लाग्यो क्या?
होइन
होइन, खाएकै हो।
अनि खाएको कुरा त मलाई आइहाल्छ नि, यताबाट माछा माछा भन्नुपर्छ।
नभए कहिलेकाहीँ बिर्सिन्छ नि त।
अब खाने भने माछा मासु भात तरकारी घोङ्गीहरू त के खायो? रक्सी पनि खानु पर्छ
नै नै नै, त्यस्तो होइन।
नै
आउँदैन?
न
चौधरीहरूले बनाउँछ नि होइन?
जाँड बनाउँछन्।
जाँड खानुभयो?
नै।
नै, तर उनको घरमा चाहिँ बनाउँदैनन्,
तपाईँ चाहिँ जाँड खानुभयो है खानु भएन प्रतिभाजीले अहिलेसम्म?
अब पहिला त खायो होला होइन, तर आजकल छैन।
प्रतिभाजीले जाँड पनि खाँदो रहेछ। यस्तो थाहा पाए भए बखतजीले बिहे गर्थेन, के भन्यो ल्याउँथेन होला।
त्यस्तो होइन।
पहिला त अब सानोमा जे पनि खाइन्छ होइन, गुसो पनि खाइन्छ होला।
गु समेत खाइन्छ होइन सानोमा त, गु समेत खाइन्छ होइन सानोमा त।
के भन्छ?
अब त्यो त जाँड त केही होइन,
खाने चिजै हो होइन। ठिक छ, हामीलाई तपाईँहरूको नाममा $200 अमेरिकी डलर सहयोग प्राप्त भएको छ। त्यो रकम हामी तपाईँलाई हस्तान्तरण गर्नेछौँ। त्योभन्दा अगाडि अरू केही अलिकति गफ गरौँ न, अलि रमाइलो भन्न क्या हो कि गफ? तपाईँहरू रमाइलो जोडी होइन, किन नरमाइलो नरमाइलो जस्तो लागिरहेछ?
त्यति सन्चो पनि छैन आजभोलि, त्यस्तै हल्का त्यही रुगा खोकी लागेर गाह्रो छ।
के भयो तपाईँलाई? कि त जाडोमा जल्ला पनि लाग्छ नि, कि त ठुलो रोग लाग्नु पऱ्यो। प्रतिभाजीलाई पनि सन्चो छैन क्या?
म त्यस्तै रुगाखोकीले सतायो।
एउटा धेरैले चासो राखेको र मलाई पनि अलि जिज्ञासा लागेको कुरा सोधौँ, तपाईँहरू धेरै झगडा गर्नुहुन्छ अरे हो?
होइन, त्यस्तो होइन।
झगडा भन्ने कुरो त अब सानोतिनो त भइहाल्छ बुढाबुढीमा होइन, त्यो बुढाबुढीको झगडा परालको आगो भन्छन् होइन, त्यो त सानोतिनो त जसको पनि हुन्छ
हाना हानै पर्छ क्या?
होइन, त्यस्तो होइन।
होइन, त्यस्तो होइन, हल्का फुल्का बोलाबोल।
को धेरै रिसाउँछ?
अब रिसाउन त उनी रिसाउँछन्,
म रिसाउँदिनँ। तपाईँ किन धेरै रिसाउनुहुन्छ?
बखजीले तपाईँलाई त्यति माया गर्नुहुन्छ, तपाईँ किन रिसाउनुहुन्छ भन्नुहोस्, यहाँ जनता जान्न चाहन्छ।
होइन, त्यस्तो रिसाउने अब मतलब अब कतै जाँदा होइन, नभनेर जाँदाखेरि चाहिँ धेरै रिसाउने गर्छ होइन, नत्र त्यस्तो त रिसाउनु त कहिले हुँदैन।
तपाईँ भन्दैन भने हिँड्दैन नि, भन्दैन भने त आखिर तपाईँ जानुहुन्छ कोसँग?
त्यस्तो त होइन, कोसँग जानु र
अनि दुईजना घरमा छ, दुईजना मात्रै भएको बेलामा एकजना भन्दैन भने हिँड्दैन नि, भन्न त पऱ्यो नि त म यहाँ जाँदैछु भनेर। के तपाईँको उद्देश्य के हो? षड्यन्त्र छ क्या?
त्यो होइन। अब एकचोटि चाहिँ अब गल्ती भएको थियो, नसोधेर गएँ होइन, त्यसपछि चाहिँ भएको छैन। त्यो सोधेको
हो, एकचोटि मात्रै हो,
हजुर।
एकचोटि मात्रै गल्ती गरे।
एकचोटि मात्र।
अब चाहिँ त्यस्तो गल्ती नहोस् है।
हुँदैन त्यस्तो। अब
ठिक छ, हाम्रो अनलाइन टिभी नेपालमा यसभन्दा अगाडि पनि तपाईँहरूका भिडियोहरू थुप्रै हालियो हामीले। त्यो भिडियो हेरिसकेपछि योभन्दा अगाडि पनि कहाँ साउदी अरबबाट आएको थियो होइन, विदेशमै बस्ने एकजना नेपालीले सहयोग गर्नुभएको थियो। त्यो तपाईँहरूलाई हामीले यही सोफामा राखेर दिएको थियौँ।
हजुर।
के गर्नुभयो त्यो पैसा?
अब त्यो पैसा चाहिँ अब जम्मै छ भनौँ।
त्यो जम्मा छ खातामा।
कति थियो थाहा छ?
त्यो पठाएको कति थियो
त्यति
त्यति याद चाहिँ भएन,
मैले पनि बिर्सेँ।
धेरै आएको भए हुन्छ भन्दै पैसा छैन।
बिर्सिहालेँ।
धेरै आउने गर्छ, अब त्यति थाहा हुँदैन। 25।
25,000 थियो, त्यो जम्मा गरेर राख्नु भएको छ। ठिक छ, पैसा बचत पनि गर्नु होला, भविष्यमा काम लाग्छ। छोराछोरी होला नि, पढाउनु पर्ने होला, के हुँदैनन्
अब त्यो त भन्न सकिँदैन, अब नहुने त होइन, हुन्छन् होइन, तर अलि ढिलो
कहिले?
भन्न सकिन्न।
9-10 वर्ष।
1-2 वर्ष, 2-4 वर्ष अब आफू सेटल भइसकेपछि केही
10 वर्ष भनेको यस्तो लौरो टेकेर हिँड्ने बेला पाउने हो क्या? सेटल भनेको कस्तो अवस्थालाई चाहिँ सेटल भनिन्छ र?
अब जे होस् आफ्नो खुट्टामा उभिसकेपछि होइन, आफूले केही गर्न नपर्नु पर्ने, आफूले केही गर्न नपर्ने होइन, त्यस्तोमा भनौँ न। जे होस् अब सबै चिज पुगेको, अब सम्पन्न भएको भनौँ न।
सम्पन्नशाली भएको, अनि त्यसपछि बल्ल पाउने, अनि त्यस्तो हुँदै भएन भने पाउँदैन पाउने।
न त्यस्तो त होइन, अब भन्न सकिँदैन।
होइन, त्यस्तो हुँदैन।
तपाईँको के छ योजना? 10 वर्षपछि पाउने हो?
त्यस्तो त भन्न सकिँदैन, ठ्याक्कै त भन्न सकिँदैन, थाहा छैन।
त्यही हो, अब आफू सेटल भइसकेपछि।
एउटा बौला बनाउँछु भन्ने गीत गाइदिनु नि त तपाईँले, त्यसमा दामी अभिनय पनि गर्नुहुन्छ है,
त्यो गीत त आउँदैन मलाई, त्यति याद पनि छैन। जे होस् कहिलेकाहीँ
गाउनुहुन्छ होइन उहाँले?
खै
कहिलेकाहीँ अब नाच्न चाहिँ धेरै नाच्छु म त्यो गीतमा होइन,
अब यहाँ नाच भन्न मिल्दैन त, गाउन त परिहाल्छ नि, ल गाइदिनु, जति आउँछ त्यति गाइदिनु।
त्यति त आउँदैन मलाई। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, यति नै
भएन यो, अलि एनर्जी निकालेर गाउनु न।
सुरै राम्रो छैन, अब के गर्नु,
प्रतिभाजीले गीत राम्रो गाउनुहुन्छ। अस्ति नै यहाँ लगभग पहिलोचोटि हो कि दोस्रोचोटि यहाँ अन्तर्वार्ता दिँदाखेरि दामी गीत गाउनुभएको थियो तपाईँले, याद छ तपाईँलाई?
पहिलोचोटि होला सायद
पहिलोचोटि हो क्या, बल्छी दाईसँग।
बल्छी दाइसँग।
अब के गीत गाउनुभयो त्यो त थाहा छैन, त्यतिखेर तपाईँ साह्रै लजाउनुहुन्थ्यो, लजाउँदा लजाउँदै पनि तपाईँले निकै राम्रो गीत गाउनुभएको थियो। फेरि आज पनि एउटा गीत गाइदिनु होला, साह्रै राम्रो गाइदिनु त। कुन गीत गाउनु उहाँले राम्रो गाउनुहुन्छ तपाईँलाई थाहा होला?
मलाई त खाने हो या म लाग्छ,
नाइ,
कुन?
खाने हो या मोरै कान्छा।
ए अँ, एकदम राम्रो छ त्यो। अँ ल ल गाइदियो। त्यसपछि
अर्को गाउँछु, त्यो गीत गाउँदैन।
त्यो पनि गाउनु न, त्यो अहिले चलेको छ, राम्रो छ नि।
मतलब आजकल आजकल चलेको गीत गाउँछु। किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर, तिमीले चोखो माया छोडेर गयौ, किन मनबाट टाढा टाढा भयो किन रुन्छ मन माया सम्झेर। यति नै।
अघि बखतजीले भनेको नि गाइदिनु न त, उहाँले भनिहाल्नु भयो होइन?
खानी हो या मुए कान्छा, खाने हो या मुए, आउँदैन। कम्मरमा पोको निधारमा डोको ओठैमा हाँसौली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे।
दामी भएछ त,
खाने हो या मुए,
कस्तो राम्रो गाउनुहुन्छ होइन? तपाईँलाई मनपर्छ नि बखतजी?
पर्छ।
अनि यो चाहिँ दामी गाउनुभयो अघिको भन्दा पनि। फेरि एकचोटि ट्राई गर्ने,
स्वरै पुग्दैन।
अनि फेरि ट्राई गर्नु होइन, राम्रो भएको छ यो चाहिँ, राम्रो भएको छ पहिलाको भन्दा पनि यो राम्रो भएको थियो। अनि ट्राई गर्नु न।
खानी हो या मुए कान्छा, खाने हो या मुए, कम्मरमा पोको निधारमा डोको ओठैमा हाँसौली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खाने हो या मुए कान्छा, खाने हो या मुए, सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया पाए पुग्छ केही माग्दैन म। हातमा समाई सैगुम्ती घुमाई भगाई लानु रे, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खाने हो या मुए कान्छा, खाने हो।
कान्छा उता हेरेर यता गीत गाएको हेरिदिनु भयो।
भयो।
ल तपाईँलाई धेरै धेरै धन्यवाद सर, राम्रो गीत गाउनुभयो। एउटा गीत रेकर्ड गराइदिनु न उहाँको, तपाईँले लेख्नुहुन्छ नि गीत होइन?
केही त अब अरू लेखेको छैन, अब एउटा लेख्नु पर्ला फेरि, सोच्दैछु।
लेखेको छैन,
ल ठिक छ, अब चाहिँ हामी तपाईँलाई पैसा हस्तान्तरण गर्छौँ। यो आर्थिक सहयोग सङ्कलनको लागि अहोरात्र नेपालमा बसेर समन्वय गर्नुभएका अनलाइन टिभी नेपालका सरोज गिरी हुनुहुन्छ। उहाँलाई आएर $200 प्राप्त भएको छ। $200लाई नेपालीमा कन्भर्ट गर्नु पर्दाखेरि 22,087 रुपियाँ हुन आउँछ। 22,087 रुपियाँ चाहिँ कृष्ण कुमारी कार्कीज्यूको तर्फबाट तपाईँ आफै हस्तान्तरण गरिदिनु होला र सरोजजी यहाँ विराजमान भइदिनु होला प्लिज। सरोजजीलाई चिन्नुहुन्छ तपाईँ? उहाँलाई
चिन्छौँ,
चिन्छौ
को हो?
दाइ भन्छौँ, दाइ।
दैव 87 थियो त, 2 रुपियाँ कहाँ गयो? 90 पैसा कहाँ गयो त?
90 पैसा।
ठिक छ, खासमा चाहिँ 200 रुपियाँ डलरको हिसाब गर्दाखेरि 22,086 रुपियाँ 90 पैसा हुन्थ्यो। त्यो चाहिँ मैले 87 रुपियाँ बनाएको थिएँ, उहाँले चाहिँ 86 रुपियाँ मात्रै ल्याउनु परेको थियो। ल फरक परेन, 1 रुपियाँ पछि दिनु होला है। ल त्यो गनेर दिनु होला।
यो चाहिँ 86 होला।
होइन होइन, यता हजारबाट गर्नु न, यस्तो उल्लु।
3 4 5 6 7 8 9 10 11 12 15 16 17 18 19 20 21 22, 22,086 रुपियाँ .90 पैसा पठाउनु भएको थियो। 22,086 रुपियाँ छ।
ठिक छ,
यो चाहिँ लेबनानबाट पठाउनु भएको कृष्ण कुमारी कार्कीजीले।
समात न,
यो रकम चाहिँ 15 दिनभन्दा अगाडि पठाउनु भएको थियो।
गर्नुहोस् एकचोटि।
विविध कारणले रिटर्न गयो फेरि पैसा। तपाईँहरू उता गाउँमा हुनुहुन्थ्यो, त्यही कारणले रिटर्न गयो पैसा।
उहाँलाई सकेसम्म हामी सम्पर्कमा ल्याएर उहाँसँग गफ पनि गराइदिन प्रयास गरौँ। कृष्ण कुमारी कार्कीज्यूलाई के अहिले सम्पर्कमा हुनुहुन्छ?
मैले अघि भनेको थिएँ। एकछिन इमेल एकछिन
22,086 रुपियाँ छ।
राख न, राख भनेको।
हामी चाहिँ अहिले भिडियोमा छौँ, अन्तर्वार्तामा छौँ।
हजुर
बखतजी र प्रतिभाजी अहिले हामीसँगै हुनुहुन्छ।
हजुर
उहाँहरूसँग तपाईँ गफ गर्न सक्नुहुन्छ। उहाँलाई हामी यो रकम हस्तान्तरण गर्ने क्रममा छौँ र कुराकानी पनि गरिरहेका छौँ। रकम हस्तान्तरण पनि भइसकेको छ।
हजुर
तपाईँले गफ गर्न सक्नुहुन्छ उहाँहरूसँग। ल,
हजुर।
नमस्ते दिदी,
नमस्ते।
हेलो, नमस्ते नमस्ते। आज मेरो जन्मदिनको दिन भाइ बहिनीलाई देख्न पाइयो, भेट्न पाइयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्छु है।
जन्मदिनको शुभकामना, धेरै धेरै शुभकामना।
ह्याप्पी बर्थडे।
ल ल, हजुरहरूको आशीर्वाद लागोस् मलाई सधैँभरि, अर्को साल पनि यस्तै गरेर गर्न पाऊँ।
सधैँभरि यसैभरि खुसी रहिराख्नु होला, यसै हाँसिराख्नु होला।
होइन, भाग्यले पनि कस्तो साथ दिएको नि, यत्रो समयसम्म उहाँ दादाले गर्न सक्नु भएन, आज मेरो जन्मदिनको दिन चाहिँ गर्नुभयो। म धेरै खुसी छु भित्र आत्मा।
यही जन्मदिनको दिनै दिन लेखेको रहेछ र यो बिचबिचका प्रयासहरू असफल भएका होलान् कि कृष्णजी?
हजुर, होइन, असफल होइन, त्यो अब आजको दिनमा आज मेरो उसमा चाहिँ गर्नु रहेछ, त्यसमा चाहिँ म धेरै खुसी छु, धेरै खुसी।
यो भिडियो तपाईँको जन्मदिनको लागि हाम्रो तर्फबाट उपहार हुनेछ।
हजुर हजुर,
अरू केही छ बखतजी प्रतिभाजीलाई तपाईँको व्यक्तिगत तपाईँले भन्नुपर्ने?
अट्किसक्यो, नेटले कामै गरेन।
नेटले कामै गर्यो। चलो चलो,
सुन्नुभयो?
खाना खाइसक्नुभयो?
हजुर, म त यहाँ भर्खर उठेको, यहाँ हाम्रो लेबनानको चाहिँ भर्खर 8 बज्दैछ।
ए
अरे
हजुर, म चाहिँ ड्युटीमा छु, अनि त्यसैले मेरो धेरै बोल्ने समय छैन, त्यसैले भाइ बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउँदो दिनमा पनि
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आउँदो दिनहरूमा पनि यस्तै गरी देख्न पाइयोस्।
हुन्छ,
बखत र प्रतिभा भनेर धेरै शायरीहरू धेरै उयोहरू सुनेको छु। अनि प्रतिभा बहिनीको पढ्ने इच्छा छ क्यार, पढ्नुहोस्, त्यसको लागि फेरि फेरि पनि हेल्प गर्न चाहन्छु।
दुईजना।
पढ्ने इच्छा छ तपाईँको?
पढ्ने इच्छा त थियो, के गर्नु अब, यही आर्थिक अवस्था कमजोर भएकोले त्यही भएर पढ्न पाएन।
होइन, बिस्तारै बिस्तारै गरेर कोसिस गर्नुपर्छ बहिनी, यतिखेर अब मौका चाहन गुमाउनु हुँदैन, बिस्तारै बिस्तारै गर्नुपर्छ, धैर्य गर्नुपर्छ। भगवान्ले भन्नुहुन्छ अरे तिमी चित्त हामी पुगाइदिन्छु भन्नुहुन्छ अरे, पुगाइदिनुहुन्छ। यतिखेरको मौका चानस गुमाउनु हुँदैन भाइ बहिनीहरूलाई। मेरो धेरै समय छैन, म पनि ड्युटीमा छु, त्यसैले हल्का यस्तो।
हस् हस् कृष्णजी, तपाईँलाई धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भयो उहाँहरूलाई।
हजुर हजुर
हामीसँग फेरि फेरि पनि तपाईँ जोडिँदै रहनु होला।
हजुर हजुर, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
तपाईँ जस्तो सहयोगी हात हामीलाई चाहिरहन्छ।
हजुरलाई पहिलो प्रथम त हजुरलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यहाँलाई दिन्छ आइतर
हस्, तपाईँ व्यस्त पनि हुनुहुन्छ क्यारे, पछि समय मिलाएर फेरि गफ गरौँला है त।
हजुर हजुर, ओके ओके, बाई।
हस् हस्, बाई। दर्शकवृन्द, लेबनानबाट कृष्णकुमारी कार्कीज्यूसँग हामी प्रत्यक्ष रूपमा जोडियौँ र उहाँहरू बिचमा पनि गफ भयो। बखत र प्रतिभाजीसँग पनि उहाँले गफ गर्नुभयो। प्रतिभाजीले केही समय अगाडि भिडियोहरूमा मलाई पढ्न मन छ, म पढ्छु भनेर भन्नुभएको थियो। उहाँले त्यो पनि नोटिस गरिराख्नु भएको रहेछ। प्रतिभाजी पढ्ने यदि सोच वास्तवमै बनाउनु भएको हो भने उहाँको तर्फबाट पनि केही सहयोग गर्ने उहाँले बताउनु भएको छ। र प्रतिभाजीको के छ पढाइ, अघिल्लो भिडियोहरूमा त पढ्छु भन्नुभएको थियो, अहिले के छ सिचुएसन?
अब यस्तै पढ्छु त भनेको थिएँ होइन, अनि आर्थिक अवस्था कमजोर भएको कारणले अनि पढ्न त्यस्तो भ्याइएन भनौँ।
ठिक छ, यसरी नै सहयोग जुट्दै गयो भने तपाईँको त्यो इच्छा पनि पुरा हुन्छ होला होइन। अब सहयोग सधैँ र यति नै बेला यति नै आउँछ भन्ने त हुँदैन, तैपनि तपाईँ दुःख सुख पढ्दै अगाडि बढ्नुभयो भने तपाईँहरू दुवैजनालाई माया गर्ने थुप्रै हुनुहुन्छ विश्वभरिमा नेपालीहरू, उहाँले केही न केही सहयोग गर्नुहुन्छ होला। तपाईँहरू सम्पर्कमै रहनुहोला, आफ्नो पढाइ पनि निरन्तर रूपमा अगाडि बढाउनु होला, बखतजीको कलाकारिता पनि निरन्तर रूपमा अगाडि बढोस्, हामी यही कामना गर्छौँ है त।
हस्, धन्यवाद।
धन्यवाद।
बखतजीको दम्पतिलाई 22,086 रुपियाँ सहयोग गर्ने दिदी चाहिँ उहाँ हुनुहुन्छ। पहिला तपाईँहरू हेर्नुहोस्, म यता दर्शकहरूलाई पनि देखाइदिन चाहन्छु। यो फोटो हामी उहाँले चाहिँ लेबनानबाट 200 रुपियाँ डलर आर्थिक सहयोग गर्नुभयो।
मलाई चाहिँ एउटा जिज्ञासा के राख्नु भएको थियो भने म नेपाल सायद अर्को वर्ष आउँछु होला, प्रतिभाजीलाई चाहिँ भेट्न एकदमै रहर लागेको छ भन्नुभएको थियो। सम्भव भएसम्म म भेटाइदिन्छु भनेको छु मैले।
त्यतिन्जेलसम्म प्रतिभाजी काठमाडौँ रहनुहुन्छ रहनुहुन्न भन्ने
हुन्छु।
तपाईँ भेट्नुहुन्छ?
हजुर।
के कुरा गर्नुहुन्छ भेटेर?
अब के कुरा भइहाल्छ कुरा त।
अब यो जुन 22,000 रुपियाँ सहयोग प्राप्त भयो, यो रकम चाहिँ केमा खर्च हुन्छ?
जहाँ अब जम्मा हुन्छ हल्का फुल्का अब रासन बासन ल्याउन अनि अरू चाहिँ जम्मा हुन्छ होला,
कि बेलुका गएपछि दुईजनाको पुरै ककटेल पार्टी जाने?
नै नै नै, त्यस्तो हुँदैन।
त्यस्तो होइन।
केही भन्न चाहनुहुन्छ दिदीलाई, कृष्ण कुमारी कार्कीज्यूलाई?
अब हजुरले माया गरेर होइन हामीलाई यत्रो सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी साथ सहयोग चाहियो हजुरहरूको होइन, त्यही भन्न चाहन्छु।
अखतजी,
धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन दिदीलाई, हामीलाई सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी माया गर्दै गर्नुहोला र हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला भन्न चाहन्छु।
अरू यो भिडियो हेर्नुहुने दर्शकहरूलाई,
नेपाल आएपछि अवश्य भेट्नुहोला हामीलाई, हामी पनि अवश्य भेट्नेछौँ। अनि फेसबुकमा अथवा इमोमा जोइन गर्नुहोला, फ्रेन्ड बन्नुहोला, अनि त्यसपछि कुरा गरौँला। नेपाल फर्केपछि अवश्य भेट्नुहोला भन्न चाहन्छु।
यो भिडियो हेर्नुहुने अरू दर्शकहरूलाई
अरूलाई पनि त्यही भन्न चाहन्छु, अब हाम्रो भिडियोहरू हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरेर राख्नुहोला, माया नमार्नुहोला, जे जस्तो भए पनि माया गरे गर्नुहोला भन्न चाहन्छु।
तपाईँ?
हेरेर साथ सहयोग गर्नुहोला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हस्, हामी पनि त्यही कामना गर्छौँ, तपाईँहरूको राम्रो होस्, उज्जवल होस्, अगाडि बढ्दै जानुहोस्, चाँडै विवाह होस्, रुगाखोकी सबै ठिक होस्, आपसी वैमनस्यता कहिल्यै पनि नहोस्, आपसमा कहिले पनि तपाईँहरू झगडा नगर्नुहोला, मिलेर बस्नुहोला। एउटा उदाहरणीय जोडीको रूपमा अहिलेसम्म तपाईँहरू कायम रहनुभएको छ। यो तपाईँहरूको जुन यो विशेषता छ, श्रीमान होचो श्रीमती अग्लो भन्ने, यसलाई चाहिँ मेन्टेन गर्दै सदा सदा यसरी नै सदा सुखी खुसी रहनुहोला। यहाँ आएर यो सहयोग ग्रहण गरिदिनु भयो र हामीसँग केही समय गफ गरिदिनु भयो, त्यसको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि, जे होस् तपाईँले भनेको लागोस्।
दर्शकवृन्दहरूले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले विशेष गरी बखत बिष्ट र प्रतिभा चौधरीलाई यहाँ बोलाएर ल्याएर उहाँहरूलाई लेबनानबाट प्राप्त भएको आर्थिक सहयोग हस्तान्तरण गऱ्यौँ र यो सहयोग हस्तान्तरण गरेको भिडियो तपाईँले हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँलाई लेबनानमा बस्नुहुने कृष्ण कुमारी कार्कीज्यूले $200 रुपैयाँ 200 अमेरिकी डलर सहयोग पठाउनु भएको थियो। त्यो नेपाली 22,086 रुपैयाँ 90 पैसा हुन्छ। त्यो रकम उहाँलाई हामीले हस्तान्तरण गरेका छौँ र तपाईँहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने यसरी नै यो जोडीलाई सहयोग गर्दै अगाडि बढ्न सक्नुहुनेछ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सहयोगी मन कृष्ण कुमारी कार्कीको बारेमा र बखत र प्रतिभाजीको बारेमा तपाईँको केही भनाइ, सल्लाह, सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अरू सामग्रीको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्नुहोला। हस्, नमस्कार।